चारैतिर हरियाली पहाड, बीचमा समथर भूभाग, राता, सेता, पहेँला र निला रङको वनफूलले ढाकिएको ढोरपाटन उपत्यका यतिबेला निकै मनमोहक देखिन्छ। कति बेला पानी पर्ने, कति बेला घाम लाग्ने यहाँको विशेषता हो। नेपालको एक मात्रै सिकार आरक्ष ढोरपाटनले यति बेला आगन्तुकलाई पर्खिरहेको छ। सदाबहार सुन्दर देखिने ढोरपाटनले यो याममा आगन्तुकलाई बढी लोभ्याउने गर्छ। समथर मैदानमा कुद्ने घोडा, खच्चड र गाईभैँसीको बगालले झनै मोहित बनाउँछ। टाढैबाट पनि आकर्षक देखिने ढोरपाटन उपत्यकामा यति बेला घुम्न आउनेको सङ्ख्या ह्वात्तै बढेको छ। तर यहाँ पर्याप्त सडक सुविधा भने छैन, त्यसैले सबै ढोरपाटन पुग्न सक्दैनन्। सडकको दुरावस्थाका कारण आगन्तुक सहज रूपमा ढोरपाटन पुग्न सक्दैनन्। राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा रहेको सालझन्डी ढोरपाटन सडक ट्र्याक खुलेको एक दशक बितेको छ। अहिलेसम्म स्तरोन्नति हुन नसक्दा पर्यटकले सास्ती खेप्नु परेको छ। सडक स्तरोन्नतिका लागि बजेट विनियोजन नभएर होइन, निर्माण कम्पनीले समयमा काम नगर्दा यात्रा गर्न कठिन हुने गरेको हो। ढोरपाटनको प्रवेशद्वार बुर्तिबाङदेखि बोबाङसम्म सडक राम्रै भए पनि त्यसभन्दा माथि निकै अप्ठ्यारो छ। साँघुरो सडक, खाल्डाखुल्डी र हिलाम्य हुँदा पर्यटकका सवारी साधन ढोरपाटन पुग्न सक्दैनन्। यसबेला अधिकांश पर्यटक मोटरसाइकल र जीपमा यात्रा गर्ने गर्दछन्। पर्यटकले प्रयोग गर्ने सवारी साधन बीच बाटोमै बिग्रिने हुँदा उनीहरू समेत अलपत्र पर्ने गरेका छन्। केही दिनदेखिको वर्षाले सडकमा लेदोसहितको हिलो र ढुङ्गा थुपारेको हुँदा यात्रा गर्न कठिन भएको गुल्मीको शान्तिपुरबाट यहाँ घुम्न आउनुभएका किशोर छेत्रीले बताउनुभयो। निसेलढोरसम्म पुग्ने योजना बनाएर साथीसँग आउनुभएका छेत्रीले फल्लेघरको माथिल्लो घुम्तीबाटै बुर्तिबाङ फर्किनु परेको सुनाउनुभयो। बसाई बुटवलतिर छ। बर्खे बिदामा गाउँ आएको बेला ढोरपाटन घुम्न आएका थियौँ। बुर्तिबाङभन्दा माथिसम्म त बाटो सजिलै रहेछ, त्यसभन्दा माथि त निकै गाह्रो रहेछ। सडक अप्ठ्यारो हुँदा ढोरपाटन पुग्न सकिएन, छेत्रीले भन्नुभयो। ढोरपाटन घुम्ने चाहना पूरा भएन। सडकले तराई र पहाडलाई जोड्ने गरी रूपन्देहीको सालझन्डीदेखि अर्घाखाँची हुँदै ढोरपाटन जोडेको छ। सडकको दुरावस्था हुँदा पर्यटकसँगै ढोरपाटनका स्थानीय समेत सहज रूपमा यात्रा गर्न पाएका छैनन्। सडक साँघुरो र हिलाम्य हुँदा वस्तुभाउसहित लेख बेसी गर्न सकस भएको स्थानीय वीरबहादुर सुनारले बताउनुभयो। हिउँदमा साना गाडी जसोतसो चल्ने गरे पनि बर्खाको समयमा ठप्प हुने गरेको उहाँको भनाइ छ। साँघुरो सडक हुँदा बेला बेलामा दुर्घटना समेत हुने गरेकाले यसतर्फ सरोकारवालाको ध्यान पुग्न जरुरी रहेको उहाँले बताउनुभयो। सडकका कारण ढोरपाटन घुम्न आउनेलाई सकस हुन्छ, सुनारले भन्नुभयो। गाडी बाटोमै बिग्रिँदा कति त बाटैबाट फर्किन्छन्। विषम 2071मा सो सडकको ट्र्याक खुलेको हो। गङ्गरेदेखि ढोरपाटनसम्म 61 किलोमिटर लामो सडक छ। सालझन्डीदेखि ढोरपाटनसम्मको लम्बाइ 197 किलोमिटर रहेको छ। विषम 2077 भदौ 17 गते राति आएको भीषण बाढीले विभिन्न स्थानमा सडक बगाएको थियो।